कहाँ जाने, कहिले कहाँ जाने, त्यो एउटा परिस्थिति थियो हाम्रो। केन्द्रलाई रोइ कराई गरेर कमसेकम भाडा तिर्देऊ भनेर भन्नेदेखि लिएर थुप्रै कुराहरूले चाहिँ हामीले यो संस्थालाई आजको यो अवस्थामा पुर्याउन धेरै मेहनत गर्नुभयो। मलाई कोलपुरको साथीहरू सबैलाई सम्झिन चाहन्छु। जति बेला बोलायो उहाँहरू त्यति बेला आउनुहुन्थ्यो। त्यति बेला हामी एउटा रुनी थलो, मनको दुःख बिसाउने थलोको रूपमा चाहिँ यो संस्थालाई सुरुवात गरेका थियौँ। नेपालगञ्जमा पनि अहिले गणेशपुरमा हुनुहुन्छ साथीहरू, कतिजना बस पार्क साइडमा हुनुहुन्छ, कतिजना यही वरिपरि हुनुहुन्छ। हामीसँग स्थापना कालमा जोडिनु भएको साथीहरू कति त हामीले हाम्रा साथीहरू गुमाइ पनि सकेका छौँ। त्यसरी चाहिँ यो संस्था बनाइयो। त्यसैले त्यति बेला हामीसँग जोडिनु भएको अक्षरीजी आज पनि उहाँले हामीलाई माइती घर भनेर भन्नुभयो, खुसी लाग्यो। उहाँलाई धन्यवाद दिन चाहन्छौँ। उहाँले ठाउँ ठाउँमा भन्नुहुन्छ एक माया थरथर काम्थी बोल्न सक्दिनँ, तर त्यही थरथर काम्ने मान्छे आज बाँकेको नेतृत्व गर्दै केन्द्रमा चौथो कार्यकाल, मैले 2 कार्यकाल सदस्य, 1 कार्यकाल सचिव, 1 कार्यकाल अहिले म महासचिवको रूपमा काम गरिरहेको छु। बाँकेले नै केन्द्रको अध्यक्ष र महासचिव जस्तो एउटा गर्व लाग्दो कुरा पद हामीले चाहिँ बाँकेले नै लिएको छ। त्यसो भएको कारणले को साथीलाई के भएन, किन पुगेन, उसले मसँग किन कुरा गरेन भन्नुभन्दा पनि नेतृत्व कहाँ पुग्यो, त्यो नेतृत्वले अब के गर्छ, अब तपाईँहरूसँगको समन्वय केन्द्रसँग कसरी रहन्छ भन्ने कुरा चाहिँ प्रमुख रहन्छ। समिति बनाउने अनि त्यो समिति मार्फत त्यो समितिमा कोलपुरको साथीहरू कोलपुरमा आबद्ध हुने, नेपालगञ्जको साथीहरू नेपालगञ्जमा आबद्ध हुने। अब यो जिल्लाले तपाईँहरूलाई अब अधिकार सम्पन्न बनाउँदैछ। त्यस्तै गरेर यहाँको स्थानीय सरकार, तपाईँको नजिकैको सरकार, तपाईँको छिमेकी मिनाजी यही 9 नम्बर वार्डको प्रतिनिधि हो, तर यहीँकै 9 नम्बर वार्डले भोट दिएर चुनाव जित्नु भएको भने पैसा कमाउन सक्यो भने आफ्नो लागि औषधि किनेर खाने पैसा चाहिँ गर्न सक्छौँ। तपाईँहरू घरमै बसेर पनि गर्ने कामहरू थुप्रै छन्, त्यो पछि तपाईँहरू छलफल गर्नुहुन्छ। हाम्रो साथीहरूले तपाईँहरूलाई, हामी तपाईँहरूलाई सहयोग गर्छौँ त्यो छलफल गर्नका लागि। त्यसो भएको कारणले यो कुरा मैले हाम्रो प्रमुख अतिथिज्यूलाई भनिसकेको छु। त्यसो भएको कारणले गर्दा हाम्रा धेरै उपलब्धिहरू भएका छन्। 4-5वटा कानुनै परिवर्तन गरेका छौँ हामीले केन्द्रबाट बसेर। त्यसो भएको कारणले यति सजिलै त छैन। अहिले साथीहरूलाई बोलायो भने के दिन्छन्, भाडा दिन्छन्, खाजा दिन्छन् भन्ने कुरा नगरिदिनु होला प्लिज। हाम्रो पुस्तालाई पनि केही कुराहरू उपलब्धि भए, अब हाम्रो छोरी र नातिनी पुस्ताहरूका लागि हामीले गर्नुपर्छ। त कम्तीमा पनि 3 महिनामा एकचोटि भेट गर्ने वातावरण भएन भने कसको के भइरहेछ केही थाहा हुँदैन, को मर्यो को बिरामी पर्यो भन्ने पनि थाहा हुँदैन। त्यसो भएको कारणले हाम्रो भेटघाट हुन जरुरी छ। हाम्रो पीडा छुट्टै हुन्छ, चाहे राणा खानदान कुन, चाहे शाहका खानदान कुन, चाहे अहिलेका राजनीतिक पार्टीका नेतृत्वमा घरभित्र भएका विधवा महिला हुन्। विधवा महिलाको पीडा भनेको एउटै हो, समस्या एउटै हो। त्यसैले हामी सबैले आजै समस्या समाधान भयो, आजै सबै कुरा प्राप्ति भयो भनेर भन्यो भने यो भुल गर्दैछौँ।
निर्विरोध निर्वाचित भएको घोषणा गरिन्छ। जसअनुसार अध्यक्षमा श्री विन्दा कुमारी खरेलज्यू निर्वाचित हुनुभएको छ। उहाँलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना। यसै गरी उपाध्यक्ष पदमा श्री विजया लक्ष्मी रोकाएको एकमात्र उम्मेदवारी परेको छ। उहाँ पनि
खै विजया लक्ष्मी रोकाए खै।
निर्विरोध निर्वाचित भएको घोषणा गरिन्छ। यसै गरी सचिव पदमा श्री पार्वती पाण्डेज्यूको मात्र उम्मेदवारी परेकोले उहाँलाई पनि निर्विरोध निर्वाचित भएको घोषणा गरिन्छ। यसै गरी सहसचिव पदमा श्री मायादेवी मगरको मात्र उम्मेदवारी परेकोले निर्विरोध निर्वाचित भएको घोषणा गरिन्छ।
माया।
यसै गरी कोषाध्यक्ष पदमा श्री मनसरा सुनारज्यूको मात्र उम्मेदवारी परेकोले निर्विरोध निर्वाचित भएको घोषणा गरिन्छ।
खै कोषाध्यक्ष खै। पैसा पैसा कति
कहाँ भागी?
त्यसै गरी सदस्यहरूमा धनमाया बुढा मगर, उठ्नु न, धनमाया बुढा मगर। त्यसै गरी राधा डाँगी, उठ्नु न। त्यसै गरी जया आचार्य, त्यसै गरी रमा गतराज विश्वकर्मा, तारा कुमारी खत्री, र किरण कुमारी वैश्य। आवश्यक 6 सदस्य चाहिएकोमा 6 सदस्य मात्रै को मात्रै उम्मेदवारी परेकोले निर्विरोध निर्वाचित भएको घोषणा गरिन्छ।
एकचोटि सबैले जोरदार ताली।
शपथ ग्रहण पनि त्यो पढेर सुनाइदिन्छ। ल तयार हुनुहुन्छ? सबैजना तयार हुनुहुन्छ? ल
अध्यक्षले अध्यक्षलाई लाउने,
ल है सबैले भन्नु।
एउटाले अबिर लगाइदिने, एउटाले दोस्रोलाई लगाइदिनु, केन्द्रीय अध्यक्ष र महासचिव।
ल, द्वन्द्व पीडित तथा एकल महिला सञ्जाल बाँकेको।
सबै भन्नेहरू के दोस्रोलाई ओढाउने, एउटाले
एउटाले दोस्रोलाई लाउने, एउटाले टिका लाउने क्या।
ल
अध्यक्षलाई लगाइदिनु,
यहाँ सुन्नु न,
सुन्दा सुन्नुहोस् क्या,
ल, द्वन्द्व पीडित तथा एकल महिला सञ्जाल को मिति 2082 चैत 3 गते सम्पन्न। पाँचौं अधिवेशनबाट नवनिर्वाचित कार्य समितिको
यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्,
आफ्नो आफ्नो पद भन्नुहोला। पद भन्नुहोला, पद अनि नाम, आफ्नो आफ्नो नाम भन्नुहोला। भन्नु भएन? संस्थाको विधानको अधीनमा रही संस्थाको हितलाई सर्वोपरि ठानी कार्य गर्नेछु। संस्थाका साधारण सदस्यको शपथ लिई संस्थाको हित विपरीत कार्य गर्ने छैन। आफूले काम गर्दाका बखत सधैँ संस्थाको हित र भलो हुने गरी कार्य गर्नेछु। सधैँ द्वन्द्व पीडित तथा एकल महिलाकोहरूको हक अधिकार न्यायको लागि प्रतिबद्धता रहनेछु भनी यो शपथमा हस्ताक्षर गर्दछु भनेर
संस्थाको गोपनीयतालाई पनि कायम राख्नेछु।
राख्नेछु। काम गर्दाका बखत
अप्ठ्यारो परिस्थितिमा छोड्ने छैन। दुःख आउने रहेछ भने पछाडि पर्ने होइन। हे भगवान्, किन होला यस्तो गर्ने?
म पनि टिका लगाइदिन्छु। ल एकदम धेरै धेरै ल, अब अहिलेको भन्दा अहिलेकाले भन्दा अझ बढी
मैले समातिएको छु है।
बनाउनु होला यो टिमलाई सचिव उपाध्यक्ष।
एउटालाई अरूलाई त पालै नदिने, एउटैले सबलाई पुरा के होला यसो?
इमान्दारीका साथ काम गरिदिनु होला।
अब एउटा टिमको त अर्को टिम आउँछ, सबको गर्ने हो क्या।
यस्ता यस्ता जुझारु
मैले बनाएपछि तपाईँले दिनै
ल धन्यवाद। ल अन्तिममा निर्वाचित सबैजनालाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिँदै हामीलाई जिम्मेवारी दिनुहुने म बसन्त गौतम, त्यसै गरी निर्वाचन समितिका सदस्य हाम्रो अधिवक्ता सुनिता शर्मा नवनिर्वाचित पदाधिकारीलाई बधाई ज्ञापन गर्नका लागि निवर्तमान अध्यक्ष एवं महासचिव, केन्द्रीय महासचिव एकमाया विकसीलाई हार्दिक अनुरोध गर्दछु।
तपाईँ बोल्न जानु के?
एक मिनटको बधाई दिनु, बधाई दिनु। ल
ल सबै बस्नु त एउटा यसो।
ल एकछिन सुन्नु न।
आजको यो पाँचौँ अधिवेशन, अहिले हामी अधिवेशनको पिरियडमा छौँ। यो पाँचौँ अधिवेशन का निर्वाचन समितिका अध्यक्ष, अध्यक्ष मण्डल र सम्पूर्ण उपस्थित दिदीबहिनीहरू सबैमा म फेरि पुनः एकपटक नमस्कार र हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले एउटा इतिहास रचेका छौँ, अझै यसलाई चाहिँ संस्थागत गर्ने कुरामा हामी दृढ सङ्कल्पका साथ लाग्नेछौँ भन्ने कुरा राख्दै आज भर्खरै मात्रै निर्वाचित हुनुभएको विन्दा कुमारी खरेल पाण्डेको नेतृत्वमा 11 जना समितिहरू गठन भएको छ, भर्खरै निर्वाचित हुनुभएको छ। तपाईँहरूको कार्यकाल सुखद रहोस्, सशक्त बनोस्। तपाईँहरूलाई एकदमै धेरै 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 बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। सबै समितिका अध्यक्ष लगायतको सदस्यहरूले यो कुरालाई नबिर्सिकन तपाईँहरूलाई जहिले पनि साथ र सहयोग दिन तयार छौँ। त्यसो भएको कारणले गर्दा तपाईँहरूले पनि आफ्ना उद्देश्य, आफ्ना कामलाई तपाईँहरू सबैलाई विशेष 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 हार्दिक धन्यवाद र सफल कार्यकालको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन, नमस्कार।
ल अब छोटो एक मिनटको शुभकामना दिनको लागि केन्द्रीय अध्यक्ष हाम्रो शोभा विष्टज्यूलाई हार्दिक अनुरोध।
हाम्रो निर्वाचन मण्डलका आज तिनैजना हाम्रो सुनिता म्याडम, बसन्त सर, प्रकाश सर लगायत सम्पूर्ण नव निर्वाचित साथीहरूलाई विशेष यो चुनाव सम्पन्न भएको यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र मलाई एकदम आज किन खुसी लागेको छ भन्दा जहिले पनि एकल महिलाहरूले चुनावको बेला सहमति गरेर पाँचौँ साधारण सभा भइसक्यो, 11औं अधिवेशनमा जुन एउटा सहमति कायम गरेर आज मलाई खुसी लाग्छ, सबै क्लस्टरबाट यहाँ चाहिँ आउनु भएको छ, सबै समुदायबाट नेतृत्व गर्दै द्वन्द्वपीडित एकल महिला सञ्जाल बाँकेमा चाहिँ जुन निर्वाचित भएर आउनु भएको छ उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र आगामी साथीहरूलाई अहिले पनि कति साथीहरूको इच्छा छ होला यहाँनिर आउने, हुँदाहुँदै पनि यो यति बेला चाहिँ समेटिन नसकिएको कारणले यहाँहरूलाई फेरि पनि अन्य पुनः नेतृत्वमा जस्तो केही साथीहरू बाहिर जानुभएको छ, म एउटा केन्द्रीय अध्यक्षको हैसियतले, यो बाँकेको संस्थापकको हैसियतले यहाँहरूलाई फेरि पुनः मैले अलिकति ध्यान दिँदैछु यो बोर्डलाई पुनः जो साथीहरू इच्छा हुँदाहुँदै यहाँ समेटिन नसकिनु भएको साथीहरूलाई पुनः हाम्रो नगर कमिटी गठन हुँदैछ, तुरुन्त हामीले अर्को व्यवसाय उद्यमी महिलाहरूको पनि हामी गठन गर्नेछौँ, त्यसमा चाहिँ उहाँहरूलाई समेट्नुहुनेछ भन्दै कहिल्यै पनि यो यात्रा एक्लो छैन, जहिले पनि तपाईँहरूसँग हामी संस्थापक अझै हुनुहुन्छ, रेखाजीहरू पनि हुनुहुन्छ, पुरानो संस्थापक पनि अहिले पनि आइराख्नु भएको छ, उहाँहरूको सबैको साथ रहनेछ भन्दै मैले अब यहाँहरूलाई एउटा सपना के दिन चाहन्छु भन्दा अब हामी अर्कोचोटिको 3 वर्ष धेरै दिदीबहिनीहरू चाहिँ सङ्गठित भइसकेको हो। सुन्नुहोस् है अध्यक्षज्यू र सबैले सुन्नुहोस् है, बाँकेमा औँलाले गर्ने एकल महिला होइन कि हामीसँग भएको हाम्रो चाहना के छ भन्दा एकल महिला हुन् भन्ने हाम्रो चाहना होइन, भएको चाहिँ समेटिसकेको हुनुपर्छ यति बेला चाहिँ। र यो भवन चाहिँ सञ्चालित सधैँ नयाँ मान्छेहरूले आएर यो भवनलाई चाहिँ अवलोकन गरेको चाहिँ अबको यो निर्वाचन भएका टिमले गराउनुहुनेछ। बिल्कुलै पुरानो संस्थापकहरूलाई यति पनि चित्त दुखाउनु हुने छैन, नयाँ साथी।
पनि म विशेष यो मिडियाले पनि साथ दिइराख्नु भएको छ, उहाँहरू लगायत सम्पूर्णलाई चाहिँ विशेष धन्यवाद दिँदै कार्यकालको शुभकामना गर्छु। र यहाँहरू अहिले नजानु होला, 2 नम्बर क्षेत्रको अहिले पनि माननीयज्यूलाई हामीले यहाँ बोलाएका छौँ। हाम्रा उहाँले घोषणापत्रमा के के कुराहरू लेख्नु भएको छ त्यो प्रतिबद्धताको लागि पनि हामीले सानो शुभकामना आदान प्रदान कार्यक्रम पनि राखेका छौँ। यहाँहरू नगइदिनु होला भन्दै यहाँहरूलाई विशेष धन्यवाद र शुभकामना छ।
अतिथि प्रमुख अतिथि लगायत सम्पूर्णजनालाई मेरो नमस्कार। म के भन्न चाहन्छु भने यो हामीले संस्था स्थापना गर्दाखेरि म चाहिँ त्यहाँ जाँदा एकदम रोएर गएको थिएँ कि, अनि त्यहाँ कोही पनि त्यहाँ समिति पुर्याउने मान्छे पनि नभएर उहाँहरूले मलाई रुँदै लिएर जानुभयो। म जान्न, म केही जान्दिनँ भन्दा नि मलाई यस्तो याद आयो क्या। अनि अहिले चाहिँ साथीहरू यति सक्षम हुनुभएछ के, ऊ म हुन्छु, ऊ म हुन्छु, यहाँ त धन्नै गाह्रो भइसक्यो एकछिन है। मलाई एकदमै खुसी लाग्यो होइन। अब जे भए पनि साथीहरू अनि अब अहिले गएर यहाँ म भन्ने सम्म हुनुभएछ के, मलाई एकदमै खुसी लाग्यो अहिले। धन्यवाद यति नै है।
फेरि पनि सबैलाई बधाई दिँदै सबैलाई धेरै धेरै धन्यवाद र आफ्नो मन्तव्य प्रतिबद्धतासहित यो कार्यक्रम समापन गर्नलाई नवनिर्वाचित अध्यक्ष विन्दा पाण्डेजीलाई अनुरोध गर्दै हामी निर्वाचन समितिका सदस्यहरू बिदा हुन्छौँ। धन्यवाद।
सर्वप्रथम सम्पूर्ण उपस्थित सम्पूर्णलाई मेरो नमस्कार। र आज हामी यो द्वन्द्वपीडित तथा एकल महिला सञ्जाल बाँकेको 11औँ साधारण सभा र 5औँ अधिवेशनमा सहभागी भएर आज हामीले जुन जिम्मेवारी हाम्रो जिम्मामा सुम्पिनुभयो हाम्रो केन्द्रीय अध्यक्ष शोभा विशी र हाल आजबाट निवर्तमान हुनुभएको एकमाया अध्यक्षज्यूलाई मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु। उहाँहरूले लिडिङ गर्दै आउनुभएको यो संस्थालाई आजबाट मेरो जिम्मामा उहाँहरूले लगाउनु भयो। अब उहाँहरूले जुन प्रतिबद्धता गर्नुभएको छ, हामी साथ छौँ, सपोर्ट गर्छौँ र कर्मचारी पनि हुनेछ। र यो उहाँहरूको एउटा अपेक्षा के छ भन्दा पक्कै पनि यो विन्दा खरेलले यो संस्थालाई हामीले छोडेपछि चाहिँ कमजोर हुन दिँदैन र अगाडि अवश्य पनि लिडिङ गर्छ भन्ने उहाँहरूले जुन सोच राख्नुभएको छ, त्यसको लागि म आफ्नो तर्फबाट जे सक्छु, आफ्नो बल बुद्धि बुद्धा जेले भ्याउँछ म कोसिस गर्नेछु। र मलाई यो पनि विश्वास छ, मेरा अहिले नयाँ कार्य समितिमा आउनुभएका सबै साथीहरूले मलाई साथ र सपोर्ट दिनुहुनेछ भन्ने म पूर्ण विश्वास पनि छु। साथै अन्य एकल महिला दिदीबहिनीहरू पनि हाम्रो पछाडि हुनुहुन्छ, उहाँहरूले पनि साथ दिनुहुनेछ। र जुन द्वन्द्वपीडित सञ्जालले आजसम्म यो ठाउँमा जुन लिडिङ गर्दै ल्यायो, अबका बाँकी दिनमा जे हाम्रो भौतिक संरचना बाँकी छ, 2300वटामा हाम्रो सदस्य गठन भएको छैन। 2300वटामा हामीले अब सदस्यता गठन गर्ने र कार्य समिति प्रत्येक वडालाई चाहिँ हामीले सदस्यलाई चाहिँ बनाइदिने त्यो प्रतिबद्धता मैले गर्न चाहेँ। त्यसको साथै हाम्रो बाँके जिल्ला भएको हुँदा 8वटा गाउँपालिका छ, त्यो पालिकामा पनि हामी पुग्न सकेका छैनौँ। केही पालिकामा पहिला भएको थियो भने अहिले हाम्रो प्रोजेक्ट हुँदा थियो, अहिले आएर त्यो पनि विस्तार हुन सकेका छैन। त्यसलाई पनि हामी पहल गर्नेछौँ। त्यहीँका साथीभाइ, त्यहीँका जनप्रतिनिधिको साथ र सपोर्ट लिएर हामी अगाडि बढ्नेछौँ र जे हामीले गर्नेछौँ त्यो अवश्य भोलिका आउने अर्को भावी टिमले पनि त्यो सिकेर अगाडि जाने त्यो हैसियत बनाउनको लागि हाम्रो सक्दो प्रयास रहनेछ र मेरो यही प्रतिबद्धता गर्न चाहन्छु। र जुन योभन्दा अगाडिका साथीहरूले यो ठाउँसम्म ल्याउनु भयो, उहाँहरूलाई मुरी मुरी धन्यवाद। एकमाया केन्द्रमा हुँदाहुँदै पनि उहाँ अध्यक्ष हुनुभयो, उहाँले मलाई दुईचोटि कारबार दिएर जानुभयो। त्यो जिम्मेवारी पनि मैले सिक्ने अवसर पाएर केही कुरा मैले त्यसबाट पनि अनुभव लिएँ र अब पनि उहाँहरूको साथ सपोर्ट मलाई चाहिन्छ। किन भन्दा सबै मान्छे एकैचोटि परिपूर्ण भएर अगाडि बढ्न सक्दैन। केही कुरा केही जानेको होला, केही कुरा अपुग होला, त्यो उहाँहरूले जानेका कुरा हामी उहाँहरूबाट लिनेछौँ र पक्कै उहाँहरूले हामीलाई साथ सपोर्ट दिनुहुनेछ भन्दै हाम्रो निर्वाचन मण्डल, हाम्रो बसन्त सर, सुनिता शर्मा, प्रकाश उपाध्याय सर, अझ प्रकाश उपाध्याय सरले त हामीलाई हरेक ठाउँमा, यो ठाउँ भन्दिनँ कि हाम्रो सानो सानो समस्यालाई पनि उहाँले आएर हामीलाई अहिले पनि गाइड गरिरहनु भएको छ। उहाँ हाम्रो एउटा अभिभावकको रूपमा दिन प्रतिदिन हामीसँग जोडिनु भएको छ, हामीलाई धेरै कुरा सिकाउनु भएको छ र यो निर्वाचन मण्डल टिमलाई मुरी मुरी धन्यवाद। उहाँहरूले यति सहज तरिकाले यो निर्वाचनलाई सम्पन्न गर्नुभयो। हामीले उम्मेदवारी त दियौँ, तर पनि तलमाथि केही हुन सक्थ्यो, घचघच हुन सक्थ्यो होला, केही समस्या आउँथ्यो होला, तर उहाँले यसलाई बोल्ने शब्दले शान्त वातावरणमा उहाँले यसलाई समापनको टुङ्गोमा पुर्याइदिनु भयो। यो पनि उहाँहरूले गर्दा हामीले सजिलो भयो। यो सफलता हो। हाम्रो मिनाजी 9 नम्बर वडा सदस्य हुनुहुन्छ, उहाँले हामीलाई पक्कै पनि यो 9 नम्बर वडामा रहेको भवन हुनाले हरेक ठाउँमा उहाँको साथ र सपोर्ट हामीलाई रहनेछ र उहाँले सपोर्ट गर्नुहुनेछ। अध्यक्षज्यू अहिले उहाँ गइसक्नुभयो, प्रमुख अतिथि, उहाँले पनि भन्नुभएको छ मलाई अघि नै, तपाईँ टेन्सन नलिनुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, म पछाडिबाट तपाईँलाई साथ दिन्छु बहिनी। अघि नै उहाँले पनि प्रतिबद्धता गर्नुभएको छ। पक्कै पनि हाम्रो शिरमाथि अभिभावकको हात छ। यति भन्दै हजुरहरू सबैलाई मुरी मुरी धन्यवाद भन्दै आजको यो अधिवेशन साधारण सभा भव्य र सभ्य तरिकाले सफल भयो। सबैजनालाई धन्यवाद दिँदै हाम्रो मिडियाको भाइ अलिकति ढिलो आउनुभयो, तर पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दा हामी दिदीबहिनीहरूको आवाजको आवाज बनेर उहाँले हाम्रो चाहिँ मिडियामा पुर्याइदिनुहुन्छ, यो पनि एउटा गर्वको कुरा हो। त्यसले गर्दा उहाँलाई हामी छोड्दैनौँ, उहाँसँग पनि हामीले धेरै कुरा लिनुपर्ने छ। फेरि पनि सम्पूर्णलाई धन्यवाद दिँदै र आज यो साधारण सभा अधिवेशन सबै यहीँ समापन भएको घोषणा गर्दै हजुरहरूको माझ बिदा हुन्छु। यही सबैमा फेरि जय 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 भन्छु।
केही फोटोहरू चाहिँ हामीले कलेक्सन गरेर राखेको छ, हजुरलाई यो पनि देखाउँदै अनि माथि लैजाँदा
हामीले यो हजुर हो क्या हो? अचम्म लाग्छ क्या। म अध्यक्ष हुने बेला यो संस्था
उनीहरूले आज
त्यो के द्वन्द्वका बेला हाम्रा श्रीमानहरू अब तत्कालीन विद्रोही पक्षबाट कोही अब राज्य पक्षबाट मारिनु भएको, बेपत्ता पारिनु भएको होइन, त्यो परिवारहरूको त्यति बेलादेखि हामी काम गरेका थियौँ 59 सालदेखि।
हजुर
त्यति बेलादेखिको यो फोटोहरू कलेक्सन हामीले कसरी कसरी काम गऱ्यौँ, त्यो द्वन्द्व भइरहँदा पनि, द्वन्द्वकै अवस्थामा, द्वन्द्व पश्चात पनि हामीले काम गऱ्यौँ। यो सेतो कपडा लगाएको त 2 वर्ष अगाडिको हामी तपाईँ मन्त्री हुँदा नै हामीले चाहिँ आन्दोलन गरेको यो बानेश्वरमा होइन, माइती घर मण्डलाको
ए
हो, उहाँ पनि पुगेका थियौँ हामी।
फोटो हो। उहाँ मन्त्री हुनुहुन्थ्यो त्यति बेला चाहिँ हामी त्यो कार्यक्रम सकाएर त्यहाँ गएको थियो। हाम्रो लामो इतिहास। आज चाहिँ यो पाँचौँ अधिवेशन हो, 11औँ साधारण सभा हो। त्यसैले यो अवसर पारेर हजुरलाई चाहिँ हाम्रा कथा, हाम्रा व्यथा, हाम्रा उपलब्धि होइन, यो सबै कुरा हजुरले हेर्दाखेरि अझै थप के गर्नुपर्ने रहेछ भन्ने पनि हो।
नहीं ठीक है।
आज थुप्रै एकल महिलाहरू पनि आउनु भएको छ, उहाँहरूको सामाजिक रूपान्तरणको जरुरी छ, अहिले पनि आर्थिक सशक्तिकरणको जरुरी छ होइन। अब राजनीतिक कुरा त झन् अझ परको कुरा हो। हाम्रो मधेसी मुस्लिम समुदायभित्र पनि विधवा महिलाहरूको अवस्था त त्यही हो नि। त्यस कारणले गर्दा पहाडी होस् या मधेसी होस् या मुस्लिम होस्, सबै खालका समुदायभित्रको एकल महिलाहरूलाई पनि हामी समेटेर काम गरिरहेका छौँ। उहाँहरूको आर्थिक उन्नतिको कुरा अहिले पनि जरुरी छ, कानुनी कुराको पनि जरुरी छ,
यो सुरुदेखि नै आफ्नो गतिविधिहरू सबै राख्नु भएको छ।
सबै राखेको छ होइन।
वो डाल दिया, फेसबुक पर तो डाले रहा,
हामीले के के गर्यौँ, कहाँ कहाँ पुग्यौँ भन्ने कुरा हो।
हम भेज दिया स्क्रीन शॉट आपका। वो मनोज से कही थी कि ना कही थी वो यहाँ हो गई
हजुर।
फिर उसमें लगावे रहा है कि ना लगावे रहा है।
यो हामीले आन्दोलन गर्दाखेरि मन्त्रीज्यू मन्त्रालयमा हुँदा यो शोभाजीको
त्यो भन्यो भने नगर्नु।
हाँ
ब्यारिकेड त्यो बानेश्वरको
नामै नगरेर यो हेर्दा त शोभा दिदीकै हुनुपर्छ।
अति
यो चाहिँ भाषण गर्नु जस्तो गरेको त्यही फोटो चाहिँ।
17 पटक नेपाल प्रहरीले भित्र टिआरसीको मुद्दा पास गर्ने बेला सर हाम्रो क्या नपर्दाखेरि चाहिँ 17 पटक प्रहरीको हिरासत एउटा राज्यको परिवार राज्यको हुँदा कस्तो
अब डाल दिया फेसबुक पर तो डाली।
यो देखाइसकेपछि हजुरलाई चाहिँ के स्मरण गराउन चाहेको भने अहिले पनि टिआरसीको विधेयक चाहिँ अल्पत्र अवस्थामा छ। अब त्यो कुरालाई चाहिँ यो नयाँ सरकारले चाहिँ व्यवस्था गर्न खोज्यो भने पनि हजुरले चाहिँ हाम्रो तर्फबाट शक्ति दिनुपर्छ।
नयाँ टिआरसीको चाहिँ अब ठिकै छ,
द्वन्द्व पीडितको लागि न्यायको
अब नयाँ युवाको स्थिति फेरि नयाँ नयाँ कुरा गर्नुहुन्छ त्यस्तो
तपाईँहरूको आवाज चाहिँ सदन समक्ष मैले उठाएँ। होइन, ठिकै छ, तपाईँहरू सुरुदेखि नै सङ्घर्ष गरिरहनु भएको छ।
हजुर
मैले चाहिँ अब यो टिआरसीमा चाहिँ न्याय पाउनुपर्छ भन्ने त्यही त हो, तपाईँहरूले चाहिँ दोषीलाई कारवाही हुनुपर्छ,
हो नि, न्याय दोषीलाई कारवाहीको कुरा त अब यो देशमा कल्पना पनि गर्न सकिन्न होइन, तर न्याय पाउने कुरा चाहिँ सुनिश्चित गर्नुपर्छ।
न्याय पाउनुपर्छ भन्ने चाहिँ भयो।
अनि परिपूर्ण जे होस् न्याय पाउने कुरा, यो टिआरसीले के के भनेको छ त्यसको न्याय पाउने कुरा चाहिँ अब बन्ने सरकारले ध्यान दिनुपर्छ। होइन फेरि अर्को विद्रोह उठ्छ त, हामीसँग छ त शक्ति
अस्ति समिति गठन भयो, सबै भयो चाहिँ,
6 लाख 6-7 लाख एकल महिला छ।
आयोग पनि गठन भएको छ, तर पीडितहरूले मान्यता दिएको छैन।
कमिटी गठन भयो तर त्यसलाई पीडितहरूले हाम्रो अनुसार भएन भनेर।
68को जनगणना अनुसार 6 लाख प्लस एकल महिला मात्रै छ क्या विधवा।
तर चाहिँ उसले खतम पनि भएको छैन, समिति त छँदैछ द्वन्द्व पीडित चाहिँ।
यस्तो छ, एक टोलीले स्वागत योग्य गरेछ, एक टोलीले त्यो अर्को टोलीले चाहिँ त्यसलाई विरोध गरेको छ।
तिनीहरूले आन्दोलन
पीडितमा पनि दुईवटा भाग छ नि त अहिले त। अब हाम्रो फेरि के हो भन्दाखेरि चाहिँ हामीले जसरी पनि न्याय पाउनुपर्छ, जतिवटा आयोग बने पनि हामीले फेरि आयोग नै जानुपर्ने हाम्रो फेरि यो होइन कि अहिले जेन्जीको आन्दोलन पछाडि चाहिँ मान्छेहरूको दिमागमा के भएको छ भन्दाखेरि चाहिँ जेन्जी मात्रै हो, जेन्जी मात्रै हो होइन। त्यो 23 जनाको कुरा चाहिँ धेरै मासमा पुगेको छ। हिजो सशस्त्र युद्ध के कारणले चाहिँ सुरुवात भयो त्यसको जड पत्ता लगाउनु पर्यो होइन। 17,000 मान्छे मारिए नि त आखिरी। आज त 72 जना मर्दाखेरि चाहिँ जुन अहिले आम एउटा सत्तै परिवर्तन भयो, त्यो 17,000लाई यदि त्यति बेला 42 बुँदे माग पुरा नगर्दाखेरि चाहिँ राज्यले बेहोर्नु परेको क्षति चाहिँ 17,000 हो त्यति बेलाको। अब पनि द्वन्द्व पीडित परिवारहरूलाई फेरि हाम्रो त कुरै उठेको छैन क्या अहिले, सदनमा के उठ्छ थाहा छैन, अब संसदमा के जान्छ भन्ने कुरा थाहा नै छैन। न हामी गएर त्यहाँ माननीय भइसकेका छौँ, एकछिनलाई उहाँहरूको त होला एकजना पनि प्रतिनिधि हुनुभएको छ होइन। अब जाँदाखेरि चाहिँ हजुरसँगको आशा के हो भन्दाखेरि चाहिँ अब हाम्रो आशा चाहिँ त्यहाँ जाँदा हजुरले बोल्नुहुनेछ ती कुराहरू पनि अझै
अस्ति तपाईँहरूको ज्ञापन पत्र मैले चाहिँ पाइसकेको छु।
हजुरले घोषणापत्रमा राख्नु भएको पनि छ। सबभन्दा खुसी कुरा हजुर पछाडि अब धेरैलाई हामीले देशैभरि चाहिँ अब म अहिले केन्द्रीय अध्यक्ष भएको हैसियतले, जस्तो उहाँ महासचिव हुनुहुन्छ केन्द्रीय, यहाँको त हामी संस्थापक अध्यक्ष हो, मानौँ उहाँ चाहिँ संस्थापक हुनुहुन्छ होइन। अब त्यो सबैले घोषणापत्रमा हाल्नुभएको छ, त्यो हालेको घोषणापत्रको अब चाहिँ कार्यान्वयन हुने भयो भने चाहिँ हामी चाहिँ न्याय हुन्छ।
आज एउटा गरिसकेका छौँ हामीले कारण श्रेष्ठता कायम गर्ने भन्ने चाहिँ धेरै उद्देश्य चाहिँ
धन्यवाद त्यसको लागि चाहिँ। मैले हामीले नगरेको बसेको आज हामीले धन्यवाद हजुरलाई।
आजबाट सुरु।
आज चाहिँ दिदीबहिनीहरूलाई त्यो पनि जानकारी हुन्छ। ठिक छ, माथि जाउँ। अब हाम्रो सानो कार्यक्रममा यो बाकसबाट सुरु गरेको हुन्छ हामीले यो हामीलाई महिला विकासले यो बाकस दिनुभएको हो।
यो चाहिँ एकल महिलाको इतिहास।
यही बाकस हामीले यो मेट्न पनि सकेका छैनौँ
यो त सबैले पुरानो हो चाहिँ।
अनि हामी यो बिर्सिन सक्दैनौँ, न यसलाई कदर गर्छौँ हामी होइन। यो यही बाकसबाट हामीलाई महिला विकासले यही बाकस दिएको पहिला चाहिँ।
मरेपछि पनि फोटो राख्नु चलन।
आदरणीय दिदीबहिनी, आमा, बुवा, आमा र चाहिँ ल ठिकै छ, एक दुईजना यहाँ बुवा पनि हुनुहुन्छ। अब सबैजनालाई चाहिँ मैले आग्रह गर्न चाहेँ र मैले जसरी आफ्नो प्रतिबद्धता क्रम रूपमा आज शपथ नलिँदै एउटा पुरा गरेका छौँ, भोलिको दिनमा पनि न्याय पाउनुपर्ने कुरामा तपाईँहरूले राख्नुभएको आफ्नो मागहरू, तपाईँहरूले राख्नुभएको आफ्नो एजेन्डाहरू, प्रस्तुत गर्नुभएका चाहिँ आफ्नो ज्ञापन पत्रमा राखिएका बुँदागत मागहरू मैले तपाईँहरूको आवाज बनेर संसद र सरकार समक्ष चाहिँ उठाउँछु र पुरा गराउने भर मकदुर मैले प्रयास गर्छु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अन्तमा पुनः एकपटक चाहिँ यो पाँचौँ चाहिँ अधिवेशनको र 11औँ साधारण सभासहित गरिएको द्वन्द्व पीडित तथा एकल महिला सञ्जाल बाँकेको आज भएको नयाँ कार्य समिति गठनको चाहिँ कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दै आगामी दिनमा यस भवन लगायत विभिन्न चाहिँ हर एक ठाउँमा चाहिँ सहकार्य रहिरहने भन्ने प्रतिबद्धतासहित आफ्नो भनाइहरू अन्त गर्न चाहन्छु।
आज हाम्रो यो अधिवेशन र साधारण सभाको माहौलमा हामी सबै जुटेको अवसरमा हजुरहरूलाई पनि आज यही कार्यक्रममा बोलाउने अवसर जुट्यो र हामी नयाँ कार्य समितिलाई शुभकामना दिने अवसर पनि जुट्यो र आएर जुन प्रतिबद्धता हजुरले घोषणापत्रमा लेखेको कुरा भन्नुभयो त्यो प्रतिबद्धता पनि हजुरले गर्नुभयो। त्यसको लागि हामी सबै टिम आभारी हुँदै हजुरलाई पनि यो 5 वर्ष कार्यकाल सफल होस् र।
हजुरको शुभकामना पनि हाम्रो तर्फ हामीलाई पनि सफल होस् र जुन प्रतिबद्धता गर्नुभएको छ त्यो हामी अपेक्षा अवश्य गर्नेछौँ, अवश्य हजुरबाट लिनेछौँ भन्दै मैले यति शब्द मात्रै हजुरहरू
आज सबै कार्यक्रम समापन भएको।